रवि बालेनको झर्ला र म खाम्ला भनेर बसेका विशेष गरी श्रम शोषण पार्टीको अध्यक्ष र होल टिमलाई आज रवि दाईले हेरेको हेरै बनाइदिनु भयो। फोटो देखिसक्नु भएको छ। यो आज दोस्रो पटकको जुन चाहिँ अभिमुखीकरण तालिमको बेलामा रवि दाईले सबैलाई बुझ्ने गरी नेपाली भाषामा प्रष्ट हिसाबमा भनिसक्नु भएको छ, तपाईँलाई थाहा भएकै कुरा छ है। आज रवि दाईले विशेष गरी जो डे वानदेखि रवि र बालेनलाई छुटाउनु पर्छ, छुटाउन सकियो भने यो देशमा अस्थिरता छाइन्थ्यो, अस्थिरता भयो भने हामीले बेला बेलामा आन्दोलन गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, यो देशलाई जहिले पनि हिंसात्मक बाटोतिर लगिराख्न पाइन्थ्यो भनेर पुराना त छँदै थिए। त्यसैमाथि एउटा पुरानाकै पर्यायवाची शब्द श्रम शोषण पार्टी, टेम्पू पार्टी र क्युआर पार्टीको अध्यक्ष पनि थपिएको थियो। उसले पनि आजदेखि त परेर हेर्ने बेला बनाइदिनु भयो। उहाँले के भन्नुभयो भने रवि र बालेन यिनीहरू कतिखेर फुट्छन्, यिनीहरू फुटाउनु सकियो भने यिनीहरू फुट्छन् है अब भनेर हामीले पनि विभिन्न टेलिभिजन होइन विभिन्न इन्टरभ्यूहरूमा चाहिँ हेर्छौँ, बुझ्छौँ। अनि रवि दाईले भन्नुभयो कि त्यो हामी पनि त सुन्छौँ नि, हामीले पनि त हेर्छौँ नि, कसले के बोलिराखेको छ, कसले कसरी काम गर्छ, कसले हाम्रा विषयमा पोजिटिभ नेगेटिभ के गरिराखेको छ, कसले जनतालाई भड्काइराखेको छ, कसले जनतालाई नभएका अफवाह फैलाइराखेको छ भनेर हामीले पनि आपसमा छलफल गर्छौँ। हामी त दिनरात जतिखेर पनि एउटा कुनै पनि निर्णय गर्नु पर्यो भने एक आपसमा छलफल गरेर मात्रै गर्छौँ भनेर रवि दाईले भन्नुभयो। अनि त्यो भन्दै गर्दाखेरि रवि दाईले सँगसँगै के जोड्नुभयो भने एउटा हामीसँग टिम छ, जो टिमले चाहिँ ग्राउन्ड लेभलमा चाहिँ सबैको अध्ययन राख्छ, जो टिमले चाहिँ सबैले कसले के